यहाँले खुसी मानिरहनु भएको छ। यहाँहरूको खुसीसँग म खुसी साट्न चाहन्छु। र म यो उद्घाटन समारोहमा यहाँहरूको अनुहारमा अभिव्यक्त भइरहेको खुसी हेर्दा मलाई के महसुस भइरहेको छ भने जनताका सरकारहरू साना साना अपेक्षाहरू पनि सम्बोधन भयो भने जनतामा खुसी छाउँछ भन्ने कुराको अनुभूति मलाई भएको छ। त्यस्तो कुनै ठुलो बजेट विनियोजन गरेर, धेरै रकम खर्च गरेर, राज्यले ठुलो लगानी गरेर हामीले यो उद्घाटन गरिरहेको छैनौँ। केही लाख रुपियाँ प्रदेश सरकारबाट केही लाख र सङ्घीय सरकारबाट केही लाख रुपियाँ खर्च गरेर करिब 5-6वटा कोठा निर्माण गर्दा यहाँहरूमा यस प्रकारको खुसी छाएको छ। अर्थात् सरकार हामीसँग छ भन्ने अनुभूति गर्न पाउँदा जनता खुसी हुन्छन् भन्ने कुराको यो एउटा उदाहरण हो, प्रमाण हो भन्ने मलाई लाग्छ। त्यस कारणले यहाँहरूको खुसीप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र यो चाहिँ खास गरिकन तिलोत्तमा नगरपालिकामा र तिलोत्तमा नगरपालिकाको अलिकति छेउमा रहेको यो वडा, वडा नम्बर 6 मा हामीले गर्नुपर्ने धेरै कामहरू छन्। संजोगले हामीहरू तिनै तहका जनप्रतिनिधिहरू एकसाथमा छौँ। यहाँलाई थाहा छ हामी अहिले सङ्घीयतामा छौँ, सङ्घीय ढाँचामा छौँ। तीन तहका सरकारहरू छन्। तीन तहका सरकारहरूले कसले के काम गर्ने भन्ने कुरा हाम्रा संविधानमा, कानुनमा व्यवस्था गरिएको छ। त्यस अनुरूप नै हामी यहाँका कामहरूलाई अगाडि बढाउने, यहाँका जनताका सरकारहरूलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्ने प्रयास गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। त्यस कारणले यहाँहरूलाई म भन्न चाहन्छु, नगरपालिका तहबाट गर्नुपर्ने काम, नगरपालिकाले जे जे काम गर्नुपर्छ यो वडाको लागि, ती कामहरू अगाडि बढाउनका लागि नगर प्रमुख रामकृष्ण खाँडजी र उपप्रमुख जागेश्वरी चौधरीजीले नेतृत्व गर्नुहुनेछ। वडाध्यक्ष युवा वडाध्यक्ष हुनुहुन्छ, उहाँ लगायतका सबै जनप्रतिनिधिले सामूहिक रूपमा प्रयास गर्नुहुनेछ नगर तहबाट गरिने कामका लागि। त्यसै गरी प्रदेश तहबाट गरिने कामका लागि, प्रदेश सरकारको तर्फबाट गरिने कामका लागि यस निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका प्रदेश सभाका माननीय सदस्य पूर्व मुख्यमन्त्री लीला गिरीजीले नेतृत्व गर्नुहुन्छ। त्यसबाहेक सङ्घीय सरकारको तहबाट गर्नुपर्ने जे जस्ता कामहरू छन् त्यसका लागि यहाँ गोपाल भट्टराई हुनुहुन्छ, राष्ट्रिय सभाको माननीय सदस्य, म स्वयं पनि छु। यसरी हामी तिनै तहका जनप्रतिनिधिहरूले यो वडाको विकासका लागि गर्नुपर्ने कामहरूलाई अगाडि बढाउनेछौँ भनेर म यहाँसँग राख्न चाहन्छु।